जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः। हरि ओम। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीशमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे, तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीयपति भगवान श्री लक्ष्मी नारायणका अत्यन्त महती कृपा कटाक्षद्वारा हामी भगवानको त्यो अत्यन्त गोपनीय मार्ग, मोक्षको मार्ग, ब्रह्म सायुज्यको मार्ग, भगवान श्रीमन्नारायणकै मार्ग अर्चिरादि मार्गको श्रवण गर्दैछौँ। हामीले सुरुदेखि 12औं एपिसोडसम्ममा धेरै कुराहरू श्रवण गरिसक्यौँ, यथाधि यथामति भगवानको अत्यन्त पावन सङ्कल्पले। अब कमसेकम 2 एपिसोड बाँकी रहला अर्चिरादि मार्गको, हामी श्रवण गर्दै जानेछौँ। यो मार्ग भनेको अत्यन्तै शास्त्रमा पनि गोप्य रहेको मार्ग हो। उपनिषदमा वर्णन छ, वेदमै पनि वर्णन छ। कठोपनिषद, मण्डुकोपनिषद, छान्दोग्य उपनिषद आदि उपनिषदहरूमा वर्णित यो मार्ग हो। अनि पुराणहरूमा पनि यसको वर्णन पाइन्छ। गीतामा प्रष्टै भगवानले 8औं अध्यायमा यसको वर्णन गर्नुभएको छ। दुईटा मार्ग, धूम मार्ग र देव मार्ग भनेर, अर्चिरादि मार्ग भनेर। शुक्ले कृष्णे गति हे ते जगत शाश्वते मते भनेर भगवानले भन्नुभएको छ। र पछाडि गएर फेरि त्यही अध्यायमा अग्नि ज्योतिरः शुक्ल षण्मासा उत्तरायणं तत्र प्रयात गच्छन्ति ब्रह्म ब्रह्मविदो जनाः भनेर। यसरी अग्नि भनेको अर्ची हो। सुरुमै अग्नि भन्नु भगवानले, अग्नि भनेकै अर्ची हो। अर्चिरादि मार्गको त्यहाँ वर्णन गर्नुभएको छ। ब्रह्म ब्रह्मविदो जनाः, ब्रह्मलाई जान्ने ब्रह्मविदहरू, परम वैष्णवजनहरू यो मार्गबाट जानुहुन्छ, अर्चिरादि मार्गबाट, कहिल्यै पनि नफर्किने मार्गबाट। त्यहाँबाट कहिल्यै पनि फर्केर आउनु पर्दैन। फर्केर आउनु पर्दैन भन्नाले कर्मको अधीन भएर फर्केर आउनु पर्दैन, लाचार भएर फेरि जन्मिनु पर्दैन। आफ्नो इच्छाले, प्रभुको इच्छाले भगवानको कुनै न कुनै कार्य गर्नको लागि त जहिले पनि आउन पाइन्छ, परन्तु त्यहाँ प्रारब्ध रहँदैन, कर्म रहँदैन, दुःख हुँदैन, गर्भवासको दुःख हुँदैन, कुनै दुःख हुँदैन, आउन पाइन्छ। ब्रह्माण्डको जुनसुकै कुनामा पनि जान पाइन्छ। हजारौँ लाखौँ शरीर धारण गरेर, करोडौँ शरीर धारण गरेर संसारको कुनै पनि कुनामा गएर एक रूपले वैकुण्ठमा रहेर वैकुण्ठमा पनि अनेकौं अनेकौं शरीर धारण गरेर अनि संसार मण्डलमा ब्रह्माण्डहरूमा पनि विभिन्न स्थानमा विभिन्न शरीर धारण गरेर भगवानको सेवा गर्ने त्यस्तो शक्ति हुन्छ, त्यस्तो स्वतन्त्रता हुन्छ। भगवानको दास हुनु भनेको परम स्वतन्त्रतालाई प्राप्त गर्नु हो। दास कसको दास भन्दा ईश्वरको दास, संसारको दास होइन। संसारका संसारीहरू, बद्धात्माहरू संसारको दास छन्, त्यसैले दुःख पाउँछन्। परन्तु त्यसको ठिक विपरीत प्रभुको दास भइसकेपछि, भगवानको दास भइसकेपछि परम स्वतन्त्रता मिल्नेछ। स्वतन्त्रता भनेको नै मोक्ष हो। मोक्ष भनेको नै त स्वतन्त्रता हो। स्वतन्त्रताको नाम नै भगवानको दासता हो। दासतालाई स्वीकार गर्नु हो। र त्यो आनन्द, त्यो सायुज्य, ब्रह्म सायुज्य मोक्ष, यो नै मोक्ष हो। वास्तविक मोक्ष नै यो हो। यो मार्गबाट, अर्चिरादि मार्गबाट गएर मिल्ने त्यो मोक्ष। र मोक्ष भएर जाने कुनै देश विशेष छ जसको नाम हो वैकुण्ठ, श्री वैकुण्ठ। भगवानको नित्य भूमि हो, त्यो आफ्नो भूमि हो, वास्तविक हाम्रो आफ्नो भूमि हो त्यो वैकुण्ठ। गीतामा भगवानले बताउनु भएको यो मार्ग, अर्चिरादि मार्ग। अनि महाभारत आदि ग्रन्थहरूमा पनि यसको वर्णन पाइन्छ। अनि पाञ्चरात्र आगममा, विशेष गरेर पाञ्चरात्र आगम शास्त्रहरूमा धेरै धेरै वर्णन पाइन्छ। बृहत् ब्रह्म संहितामा कसरी मुक्तात्मा जान्छ, भगवानले कसरी स्वागत गर्नुहुन्छ, कसरी आफ्नो त्यो वैकुण्ठलाई अलङ्कार गर्नुहुन्छ, त्यो सबै त्यो ग्रन्थमा पाइन्छ। बृहत् ब्रह्म संहिता त्यो आगम शास्त्र हो, आगमको ग्रन्थ हो, धेरै दुर्लभ ग्रन्थ हो। भगवान र मुक्तात्माको दिव्य संवाद हामीले श्रवण गर्यौँ योभन्दा अगाडिको एपिसोडमा। भगवानले छातीमा टाँस्नुहुन्छ उहाँ पुगेका ती मुक्तात्मालाई, काखमा बसेका मुक्तात्मालाई छातीमा टाँसेर अत्यन्त गदगद बाणीले अश्रुका धारा बगाउँदै, अश्रुका धाराले त्यो मुक्तात्मालाई सिञ्चन गर्दै गदगद बाणीले सोध्नुहुन्छ। अब यिनको पनि हालत अत्यन्तै गम्भीर हुन्छ, केही बोल्न सक्नुहुन्न। खुसीले, प्रेमले, आनन्दले अनादिकालदेखि दुःख पाएको थियो, आज आफ्ना पितालाई पायो, उसले वास्तविक पितालाई पायो र आफ्नो वास्तविक घर ऊ फर्केर गयो। अब त्यस्तो दुःखमा ऊ कहिल्यै पनि कदापि पनि पर्ने छैन, त्यो दुःखमा ऊ फस्ने छैन। त्यसैले अश्रुका धारा बगाउँदै गदगद बाणीले यो मुक्तात्माले पनि उत्तर दिन्छ। त्यो संवाद हामीले श्रवण गर्यौँ। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी सन्दष्ट जीव जीवा तवे नमः, जीव जीवा तवे नमः। भगवानले भन्नुहुन्छ, हे बाबु, तिमीले साह्रै दुःख पायौ। आकाशतिर हेर्थ्यौ, आकाशतिर हेरेर मलाई पुकार्थ्यौ, प्रभु मलाई बोलाउने समय अझै भएको छैन। यो संसारमा म कतिसम्म बस्ने, कहिलेसम्म बस्ने? विभिन्न भोगका सामग्रीहरू, संसारका तुच्छ भोगका सामग्रीहरू देखाएर मलाई अझै नाश गर्ने इच्छा छ हजुरको। प्रभु, म अब रहन सक्दिनँ यहाँ, संसारीहरूको दुःख, संसारीहरूको सङ्ग मलाई सहन हुँदैन भनेर यसरी रोदन गर्थ्यौ। त्यतिखेरै मैले आएर तिम्रो हात समाउनु पर्थ्यो, तिमीलाई गले लगाउनु पर्थ्यो, स्वीकार्नु पर्थ्यो। मैले त्यो गर्न सकिनँ, ढिलो भयो, विलम्ब भयो, मलाई माफ गरिदिनु भन्नुहुन्छ। दुःख सागरम प्रविश्य वैकुण्ठाख्य द्वितीय नावो लाभात भ्रमामि भन्दै, यसो भन्दै तिमी रुन्थ्यौ। दुःखको सागरमा परे प्रभु म, यो दुःखको सागरमा परेर वैकुण्ठाख्य भनेको वैकुण्ठ रूपी भनेको हजुर रूपी, वैकुण्ठ भगवान नारायणकै नाम हो, वैकुण्ठ भगवानको त्यो धामको नाम हो र भगवानको पनि नाम हो वैकुण्ठ। वैकुण्ठ नाम गरेको नाउलाई नपाएर, वैकुण्ठ नाम गरेको नाउ जहाज, संसार सागरलाई पार गर्ने, पार लगाउने त्यो जहाज, त्यो नाउलाई नपाएर अद्वितीय नाउ, त्यस्तो नाउ अर्को छँदै छैन। वैकुण्ठ नाम गरेको नाउ जस्तो अर्को नाउ छँदै छैन, अर्को छँदै छैन। कुनै पनि देवी देवताले पार लगाउने होइनन् संसारबाट, संसारीहरूले पार लगाउने होइनन्, कुनै पनि देवी देवताहरूले पार लगाउने होइनन्। पार लगाउने एउटै मात्र हो त्यो नाउ, जसको नाम हो वैकुण्ठ। वैकुण्ठाख्य, वैकुण्ठ नाम गरेको अद्वितीय, अर्को नभएको, त्यो मात्रै भएको अद्वितीय नाव, त्यो नाउलाई अलाभात नपाएर हे प्रभु भ्रमामी, म यो भ्रमरमा, संसाररूपी सागरको भ्रमरमा म घुमिरहेको छु, घुमिरहेको छु।
यसो भन्दै मतिर हेरेर रुन्थ्यौ तिमी। क्लेशितस्त्वं ततो निर्गत्य कूलं प्राप्य तव महान्तौ चरणौ प्राप्य कदा स्थास्यामि भन्थ्यौ। हे प्रभु, हजुरका ती महान चरणलाई प्राप्त गरेर म कहिले स्थिर भएर बसौँला, वैकुण्ठमा स्थिर भएर कहिले बसौँला? यति भन्दै यस्तो वेदना गर्थ्यौ तिमी। अब त्यो दुःख तिम्रो सक्यो, किनभने माम प्राप्तवान, तिमीले मलाई पायौ। अब तिम्रा दुःखहरू सबै सकिए, सधैँका लागि सकिए, किनभने तिमीले मलाई पायौ। हे प्यारा, हे मेरा प्यारा, अन्त अन्त प्राण विशुष्य विशुष्य, वास्तवमा तिमीलाई पाएर म आज अत्यन्तै आनन्दित भएको छु। मेरो पीडा सकियो, मेरो ताप सकियो, म अति नै शीतल भएको छु आज। मेरो वास्तवमा अन्तःकरण सुख थियो, मेरो प्राण सुख थियो, मेरो ओठ तालु सबै सुख थियो तिमीलाई सम्झिँदाखेरि। तिमी मेरा आफ्ना प्यारा सन्तान संसारमा यसरी दुःख पायो, तिमीलाई सम्झिँदा म असाध्यै विवल हुन्थेँ। आज वास्तवमा त्यो मेरो दुःख सकियो। ताप निवृत्ति यथा स्यात् तथा मिलित्वा शीतलो भू, मिलित्वा तिमीसँग मिलेर आज म अत्यन्त शीतल बनेको छु। मेरो अन्तःकरण मेरो शीतल भयो, मेरो प्राण पनि शीतल भयो आज। मेरो ताप सकियो, ताप निवृत्ति भयो। अस्माकं दृष्ट्यादि व्यापार सफला अभुवन। वास्तवमा मैले जगतको सृष्टि गरेको पनि आजै सफल भयो। जगत व्यापार भनेको सृष्टि स्थिति प्रलय हो। भगवानको जगत व्यापार सृष्टि स्थिति प्रलय। जगतको व्यापार गर्ने त भगवान मात्रै हो, हामी होइन। आत्माले, चेतनले जगतको व्यापार गर्ने नै होइन। चेतनले के गर्ने हो? चेतनले भगवत व्यापार गर्ने हो। भगवत व्यापार सुरुमा पहिलो एपिसोडमा, लगभग दोस्रो एपिसोडमा हामीले श्रवण गरेका छौँ। यो अर्चिरादि मार्गको पहिलो प्रकरणमै त्यो आएको छ। भगवत व्यापार, भगवत व्यापार निष्ठा, वैकुण्ठमा बस्ने नित्य मुक्तहरू भगवत व्यापारमा निष्ठ हुन्छन्। भगवत व्यापार भनेको भगवानको कैङ्कर्य हो, भगवानको सेवा हो। भगवानको सेवालाई नै भगवत व्यापार भनिन्छ। हो, चेतनले त्यो मात्रै गर्ने हो। चेतनले गर्ने भनेको भगवत व्यापार मात्रै हो, जगतको व्यापार होइन। जगत व्यापार भगवानले गर्नुहुन्छ। जगत व्यापार भनेको के हो? सृष्टि स्थिति प्रलय। सृष्टि गर्नु, त्यसलाई पालन गर्नु, अनि समय आएपछि त्यसको प्रलय गर्नु, पुनः फेरि सृष्टि गर्नु। यो सृष्टि स्थिति प्रलय भनेको एकपल्ट मात्रै हुने होइन। यो अनादिकालदेखि चलेको यो चलिरहने प्रक्रिया हो। It is repeated phenomenon, repeated phenomenon. यो भनेको दोहोरिरहने हो क्या, अनादिकालदेखि दोहोरिने हो। यो दोहोरिरहने फेनोमेनम भनेको प्रक्रिया हो, दोहोरिरहने घटना हो यो। अब भगवानले किन सृष्टि गर्नुहुन्छ? हाम्रो लागि हो, हामीलाई पाउनको लागि, आफ्नो सन्तानलाई समेट्नको लागि नै भगवानले सृष्टि गर्नुहुन्छ। सृष्टि गर्नुहुन्छ, ब्रह्माण्ड बनाउनुहुन्छ, त्यो ब्रह्माण्डमा त्यो आत्मालाई शरीर दिनुहुन्छ, शरीर दिएर त्यो ब्रह्माण्डको विभिन्न ठाउँमा पठाउनुहुन्छ उसको कर्म अनुसार, प्रारब्ध अनुसार। अनि उसलाई शरीर दिइसकेपछि उसले संसारको भोग पनि भोग्छ र भगवानको चिन्तन पनि गर्छ। मनुष्यको शरीर पाउँछ उसले, मनुष्यको शरीर पाइसकेपछि भगवत चिन्तन गर्छ। मनुष्यको शरीरले मात्रै भगवत चिन्तन सम्भव हुन्छ। त्यसैले भगवानले सृष्टि गर्नुहुन्छ। मनुष्यको शरीर दिएर त्यो चेतनलाई आफ्नो बनाउनको लागि, आफूसँग लानको लागि, आफ्नो सन्तान लानको लागि भगवानले सृष्टि गर्नुभएको हो। त्यसैले आज यी मुक्तात्मासँग त्यही भन्नुहुन्छ, मेरो सृष्टि गरेको पनि आजै सफल भयो, तिमी आयो, मेरो जगत व्यापार आज सफल भयो। सफला अभुवन प्रणष्ट यथा लाभ, नाश भएको लाभ आज मेरो लाभ नाश भइसकेको थियो, सकिसकेको थियो, त्यो लाभ मैले फेरि पाएँ, पुनः मैले फेरि पाएँ। तिमी हराएका थियौ संसारमा, तिमीलाई मैले पाएँ। अस्माकम अलभ्य लाभो जात, आज वास्तवमा मलाई अलभ्य लाभ भएको छ बाबु। अलभ्य लाभ, कहिले पनि मिल्न नसक्ने, कहिले पनि पाउन नसक्ने लाभ, त्यति सजिलै प्राप्त हुन नसक्ने लाभ आज मलाई मिलेको छ। हेर्नु, वास्तवमा मोक्षलाई पाइसकेपछि मोक्ष दशामा, मुक्तिको दशामा अथवा वैकुण्ठ गइसकेपछि चेतनलाई आनन्द हुन्छ कि भगवानलाई आनन्द हुन्छ? वैकुण्ठ गइसकेको आत्मालाई आनन्द हुन्छ कि भगवानलाई आनन्द हुन्छ मोक्ष भइसकेपछि? यसको बारेमा धेरै विचार गर्नुभएको छ ज्ञानीहरूले। शास्त्रले पनि, यस्तै रहस्यमय शास्त्रले पनि धेरै चिन्तन मनन गरेको छ, हामीले बताएको छ। हेर्नु, मोक्ष भएर गइसकेपछि भगवानलाई जुन आनन्द हुन्छ यो चेतनलाई पाएर, त्यो आत्मालाई पाएर भगवानलाई जुन आनन्द हुन्छ त्यो आनन्दको अगाडि त्यो चेतनको आनन्द केही पनि होइन, नगण्य हुन्छ, केही पनि होइन, अति नै सानो आनन्द, अति नै तुच्छ आनन्द हो त्यो चेतनको। भगवानलाई त्यति धेरै आनन्द हुन्छ आफ्नो सन्तानलाई पाएर। अब चेतनको आनन्द चाहिँ के हो त फेरि? परम चरम आनन्द हुन्छ, सीमातीत आनन्द हुन्छ भनेको छ त्यो मोक्षमा। त्यो आनन्द भनेको भगवानको आनन्द नै उसको आनन्द हो, बस। उसको प्राइभेट आफ्नो आनन्द केही पनि छैन, ईश्वरको आनन्द नै उसको आनन्द हो, बस। त्यसलाई पाएर भगवान कति आनन्दित हुनुहुन्छ त्यो देखेर चेतन आनन्दित हुने हो वैकुण्ठमा। त्यसैले भन्नुहुन्छ अस्माकम अलभ्य लाभो जात, आज अलभ्य लाभ, कहिले पनि मिल्न नसक्ने एउटा अपूर्व लाभ मलाई मिल्यो बाबु, तिमी आयो यहाँ। त्वदागमने नायम देश सनाथो भूत। वास्तवमा आज तिमी आएर नै यो मेरो देश, यो वैकुण्ठ सनाथ भयो, नत्र यो अनाथ थियो। तिमी नहुँदा यो अनाथ थियो, तिमी आएपछि आज वास्तवमा सनाथ भयो, तिमी यहाँको राजा हो। यो देशलाई, यो वैकुण्ठलाई राज्य गरेर अब तिमी बस यहाँ। एतद्गोष्ठ्याम नायक रत्नवत् स्थितः। बस यो गोष्ठीको भनेको वैकुण्ठको गोष्ठीको, वैकुण्ठको सभाको, यो मणिमय मण्डप, यो महामणिमय मण्डपको सभाको तिमी नायक बनेर बस्नु, नायक रत्न बनेर बस्नु, यो सभाको अध्यक्ष बनेर तिमीले बस्नु। त्वमागत्यौज्ज्वल्य मा पादयः। यहाँ तिमी आएर यो सभालाई उज्जवल बनायो, उज्यालो बनाएर बस्छ यो सभालाई, यो वैकुण्ठलाई प्रकाशमान बनाएर बस्छ, उज्यालो बनाएर बस्छ। यति भन्नुहुन्छ। यति भनेर क्रान्त चरणौ खिन्नौ किम, बाबु तिमीले यति लामो यात्रा गर्यौ, संसारदेखि वैकुण्ठसम्मको यस्तो अत्यन्तै लामो यात्रा तिमीले गर्यौ, यत्रो लामो यात्रा तय गरेर तिमी यहाँ आइपुग्यौ बाबु, तिमी कति थाक्यौ होला, तिम्रा चरण कति थकित भयो होला, कति दुख्यो होला तिम्रा चरण भनेर भगवानले चरण दबाइदिनुहुन्छ। वाह, चरण पो दबाइदिनुहुन्छ भगवानले। क्रान्त चरणौ खिन्नौ किम इति मनोहरै चाटुभिर राद्रयन् मुदा। यस्ता अत्यन्तै मधुर वाणीले आर्द्र बनाउनुहुन्छ त्यो चेतनलाई। आर्द्र अब चेतनको हालत कस्तो होला? भगवानले चरण दबाइदिइसकेपछि, ईश्वरले चरण दबाइदिइसकेपछि यी चेतनको स्थिति कस्तो होला, यिनको भाव कस्तो होला? वाणी आउँदैन, अश्रुका धारा बगेका छन्, गदगद भएको छ वाणी। आर्द्र बनाइदिनुहुन्छ, भिजाइदिनुहुन्छ, यसरी प्रेमले भिजाइदिनुहुन्छ, दयाले करुणाले आर्द्र बनाइदिनुहुन्छ, भिजाइदिनुहुन्छ। बन्दीवत स्तुत्वा, स्तुति गर्नुहुन्छ प्रभुले यी चेतनको, उहाँ पुगेका यी चेतनको, भगवानको काखमा बसेका, भगवानको छातीमा टाँसिएका यी चेतनको स्तुति गर्नुहुन्छ। बन्दीहरूले स्तुति गरे जस्तै बन्दी मागध नाम गरेका ती विशेष जातिहरू हुन्थे प्राचीन समयमा, राजदरबारमा नियुक्ति गरिन्थ्यो तिनीहरूलाई। उहाँहरूको काम के हो त भन्दा सङ्गीत गाउने, अत्यन्त मधुर गान गर्ने। कसको? राजाको। राजाको गान गरेर, ती राजाका पुर्खाहरूको यशको गान गरेर बिहान ब्रह्ममुहूर्तमा राजाहरूलाई उठाउँथे। उनीहरूको त्यो ड्युटी हुन्थ्यो, त्यो पेसा हुन्थ्यो, रोजगारी हुन्थ्यो। तिनीहरूलाई बन्दी मागध भनिन्थ्यो। बन्दी मागधले राजालाई स्तुति गरे जस्तै भगवानले यी चेतनको स्तुति गर्नुहुन्छ, गान गर्नुहुन्छ। बन्दीवत स्तुत्वा ओघमेघ स्वरेण, कस्तो स्वरले? मेघको जस्तो स्वरले, गम्भीर स्वरले, अत्यन्त मधुर गम्भीर स्वरले स्तुति गर्नुहुन्छ। मयूरलाई जसरी आनन्दित, मयूर जसरी आनन्दित हुन्छ मेघलाई देखेर, पानी पर्न आँटेको मेघ देखेर, त्यो आकाशको गर्जन सुनेर मेघ कति आनन्दित हुन्छ त्यतिखेर, माने मयूर कति आनन्दित हुन्छ, मयूरले त्यतिखेर नृत्य गर्छ क्या आफ्नो प्वाख फिजाएर। हो त्यस्तै भगवानले पनि आफ्नो अत्यन्त मधुर मेघको जस्तो आवाजले अत्यन्तै आनन्दित आह्लादित बनाइदिनुहुन्छ मयूर जस्तै। सकल दुःख मूल शरीर सम्बन्धेन, हेर्नु अब शरीरको सम्बन्धै रहेन त्यहाँ, शरीर त छ त्यहाँ, परन्तु कस्तो शरीर? भगवानको जस्तै शरीर छ, दिव्य मङ्गल विग्रह छ, यहाँको त्यो दुख्ने शरीर त्यहाँ छैन, त्यो दुख त्यो शरीरको सम्बन्धै छैन। त्यसैले चिरकालम दुःखम अनुभूय, चिरकालदेखि अनादिकालदेखि दुःखको अनुभव गरेको थियो उसले, त्यो दुःख सकियो। अब उसले के पाएको छ भन्दा भीषजम, भीषजम, आहा भीषजम उसले पायो। भीषजम भनेको औषधिको नाम हो, भीषजम औषधिलाई पाएको छ। को त औषधि यहाँ, के हो औषधि? भगवान श्रीमन्नारायण, भगवान श्रीमन्नारायण औषधि, उहाँ नै औषधि हुनुहुन्छ। शास्त्रमा आएको हुन्छ, शरीरे जर्जरे भूते व्याधिग्रस्ते कलेवरे औषधि जाह्नवी तोयम वैद्यो नारायणो हरिः। जब शरीर जर्जर हुन्छ, वृद्ध अवस्था आउँछ, मरणासन्नको अवस्था आउँछ अनि व्याधिले ग्रस्त बनाउँछ, त्यतिखेर औषधि के हो त भन्दा औषधि भनेको एउटै हुन्छ। जाह्नवी तोयम भनेको गङ्गाजल अथवा भगवानको चरणामृत नै वास्तविक औषधि हो। अनि वैद्य को हो त, डाक्टर को हो त भन्दा डाक्टर नारायण, वैद्य नारायणो हरि, भगवान श्री हरि नारायण नै वैद्य हुनुहुन्छ र औषधि भनेको भगवानको चरणामृत नै हो, भगवानको तीर्थ नै हो। त्यसैले त्यस्ता भीषजम, त्यस्ता औषधिलाई पाएको छ, त्यसैले त्यो दुःख सदा सदाको लागि सकियो। महामणिमण्डपाश्रित्य, महामणि मण्डपको उसले आश्रय लिइसकेको छ है। अनि विनष्ट सकल दुःखम, समस्त दुःख सकिसकेको छ। कृपा निमग्नम एवं गतरोजम, आज वास्तवमा भगवानको कृपामा ऊ डुब्की लगाएको छ, भगवानको दयाको सागरमा डुब्की लगाएको छ, कृपारूपी समुद्रमा डुब्की लगाएको छ उसले। कति आनन्द, आहा, भगवान पनि कति प्रसन्न हुनुहुन्छ। गतरोजम स्नातम पुत्रम दृष्टा पितेव च, भगवान त पिता हुनुहुन्छ नि है, एउटा मात्रै सन्तान छ, मान्नुहोस् संसारमा एउटा मात्रै सन्तान छ, त्यो सन्तान बिरामी भयो, एउटा आफ्नो एउटा मात्रै पुत्र, एउटै मात्रै पुत्र, बुढेसकालको पुत्र, त्यो पनि के हो भन्दा बिरामी भइदियो। कस्तो बिरामी भन्दा अब निको नहुने गरी बिरामी भइदियो है। डाक्टरले भन्यो यो निको हुँदैन, निको हुँदैन भनेर डाक्टरले भनिदियो। अब हेर्नु त्यतिखेर पिताको स्थिति कस्तो होला, पितालाई कति पीडा होला, पिता मातालाई कति पीडा होला, अत्यन्तै प्यारो पुत्र फेरि, परन्तु अचानक यस्तो मिराकल भइदियो, यस्तो चमत्कार भइदियो, आफै रोग ठिक हो, आफै रोग ठिक। ती पुत्र उठे, उठेर म स्नान गर्छु चिसो पानीले भनेर स्नान गर्न गए। पूर्ण तन्दुरुस्त भएर चिसो पानीमा स्नान गर्न जाँदाखेरि त्यतिखेर पिताजीको हर्ष कस्तो होला, हर्षको पारावार रहन्छ र रहँदैन, कति कति हर्षित कति आनन्दित हुनुहुन्छ। भगवान आज त्यस्तै हुनुभएको छ। संसारको दुःख सकिएर यहाँ आउनुभएका यी चेतनलाई पाएर अनि लोचनाभ्याम पिबन्निवेति पिबन्निव इति, दुईटा नेत्रले कमल नयनले यसरी हेर्नुहुन्छ, ती चेतनलाई यसरी हेर्नुहुन्छ मानव आँखाले पिउन लाग्नुभयो, आँखाले पिए जस्तो गरेर भगवानले हेर्नुहुन्छ, जसरी विभीषणलाई भगवान रामले हेर्नुभएको थियो। विभीषण भगवानको शरणमा जानुभयो, रामको शरणमा जानुभयो, लङ्कालाई त्यागेर, राक्षसलाई त्यागेर, रावणलाई त्यागेर, आफ्नो दाजुलाई त्यागेर भगवान रामको शरणमा जानुभयो, गएर लम्पसार पर्नुभयो, साष्टाङ्ग गर्नुभयो। त्यतिखेर भगवानले उठाउनुहुन्छ, उठाएर छातीमा लगाउनुहुन्छ, छातीमा टाँसेर अनि फेरि हेर्नुहुन्छ विभीषणलाई, कस्तो दृष्टिले हेर्नुहुन्छ, मानव पिउनु हुँदैछ आँखाले, त्यसरी हेर्नुहुन्छ विभीषणलाई। त्यसरी नै यी चेतनलाई हेर्नुहुन्छ। दीर्घ नयने विकसन मृदुकाल कमल तटाक सदृशे, तटाक भनेको पोखरी, पोखरीमा त्यो सरोवरमा फक्रेको कमल जस्ता भगवानका नेत्र।
दीर्घ नयने विकसत पुण्डरीके, परिपूर्ण फक्रेको कमल जस्ता भगवानका नेत्र छन्, त्यस्ता नेत्रले भगवानले हेर्नुहुन्छ, हेरेर अत्यन्त शीतल बनाउनुहुन्छ। अनि त्यस पछाडि के गर्नुहुन्छ? अन्तर्हितोषी भनेर षटकोप सूर्यले भन्नुभएको छ, हे प्रभु, हे प्रभु, अलिकति हृदयमा अलिकति झल्को दिएर, झलक्क दर्शन दिएर फेरि हराउनु भयो नि, कहाँ जानुभयो नि, कहाँ जानुभयो, कहाँ जानुभयो भनेर अत्यन्त विवल हुनुभएको थियो षटकोप सूर्य। अब त्यस्तो पनि हुँदैन, भगवानले दर्शन दिएर हराउनुहुन्न, अब कहिल्यै पनि हराउनुहुन्न, कहिल्यै छोड्नुहुन्न भगवानले। अब त्यो दुःख पनि सकियो, त्यस्तो खालको दुःख पनि सकियो। विवृणुते तनुम स्वाम भनेर मुण्डको उपनिषदले बताएअनुसार आफ्नो शरीर नै दिनुभएको छ भगवानले, आफ्नो त्यो दिव्य मङ्गल विग्रह सदा सदाको लागि दिनुभएको छ भगवानले। जसरी अनुभव गरे पनि भयो, जसरी अनुभव गरे पनि भयो, छातीमा टाँसे पनि भयो, चुम्बन गरे पनि भयो प्रभुलाई, चाटे पनि भयो प्रभुलाई, आहा भगवानलाई है, भगवानलाई, परब्रह्म परमात्मालाई आलिङ्गन गरे पनि भयो भगवानलाई, भगवानलाई चुम्बन गरे पनि भयो, भगवानलाई चाटे पनि भयो, जे गरे पनि भयो, आहा आफ्नो शरीर दिनुभयो, छोडिदिनुहुन्छ भगवानले। मलाई जसरी अनुभव गर्नुहुन्छ गर्नुहोस्, अब यसरी छोडिदिनुहुन्छ। त्यसैले यो उपनिषदको वचन हो, मुण्डको उपनिषदको। विवृणुते तनुम स्वाम, आफ्नो तनु भनेको आफ्नो शरीरलाई दिनुहुन्छ। दिव्यमानं रूपं दर्शयित्वा, त्यो अत्यन्तै देदीप्यमान आफ्नो शरीरलाई दर्शन गराउनुहुन्छ। र संश्लिष्य माम न त्यजति, बार बार आलिङ्गन गर्नुहुन्छ भगवानले, बार बार आलिङ्गन गर्नुहुन्छ। आलिङ्गन गरेर अब मलाई कहिले नछोड्नु ल बाबु, अब चाहिँ मलाई छोडेर कहिले नजानु ल बाबु भन्नुहुन्छ। अनि फेरि भगवानले के भन्नुहुन्छ? ओहो, पुनः पुनः आश्लिष्य, फेरि पनि आलिङ्गन गर्नुहुन्छ, बार बार आलिङ्गन गरेर भन्नुहुन्छ। भगवानले मोह हुन्छ, छटपटाउनुहुन्छ भगवान, बाबु तिमी साँच्चै आएको हो, साँच्चै आएको हो बाबु तिमी, मलाई मोह त भएको होइन, मलाई भ्रम त भएको होइन, यो सपना त होइन। किम नु स्यात् चित्त मोहयन्, मेरो चित्त मोहित भएको त होइन, भ्रमित भएको त होइन, तिमी साँच्चै आएको हो बाबु, तिमी आएको संसार छोडेर, भ्रमो भ्रम, मेरो भ्रम त होइन। यस्तो चेष्टा गर्नुहुन्छ प्रभुले, यस्तो चेष्टा गर्नुहुन्छ प्रभुले। अत्यन्तै निरतिशय व्यामोहम कृत्वा, अतिशय व्यामोहित बनाएर प्रभुले श्री महालक्ष्म्या हस्ते अर्पयति, महालक्ष्मीको हातमा अर्पण गर्नुहुन्छ, महालक्ष्मीको काखमा राखिदिनुहुन्छ। महालक्ष्मी छेउमै बस्नुभएको छ दायाँ साइडमा, यति गरिसकेर लक्ष्मीको काखमा राखिदिनुहुन्छ भगवान्ले, आमाको काखमा राखिदिनुहुन्छ, आफ्नी वास्तविक आमा, साँच्चै आमा, संसारमा जन्म दिने आमा। यस्ता आमा हामीले अनादिकालदेखि कति पायौँ, कति पायौँ, कति हो कति त्यस्तो आमाको, त्यस्तो स्त्रीको गर्भमा हाम्रो वास भयो, परन्तु कोही पनि शाश्वत आमा भएनन्, सबै छुट्दै गए, सबै छुट्दै गए। परन्तु वास्तविक कहिल्यै नछोड्ने आमा भनेको जगतजननी आमा, वैकुण्ठमा बस्ने, भगवानको दायाँ साइडमा बस्ने महालक्ष्मी नै हुनुहुन्छ आमा। लक्ष्मी नारायण वास्तवमा आफ्ना वास्तविक माता पिता हुनुहुन्छ। त्यस्तै आमाको काखमा राखिदिनु भएको छ। हेर्नु, यहाँ लक्ष्मीको कुनै वर्णन नै छैन। लक्ष्मीको अवस्था कस्तो छ, लक्ष्मीको भाव त्यहाँ त्यतिखेर कस्तो हुँदैछ, त्यहाँ वर्णनै गर्नुहुन्न ग्रन्थकारले। केवल भगवानको मात्रै त्यहाँ वर्णन गर्नुहुन्छ। भगवानलाई कस्तो भयो, भगवानसँग के के वार्तालाप भयो, त्यो मात्रै वर्णन गर्नुभएको छ। लक्ष्मीजीको केही वर्णन गर्नुभएको छैन। किन वर्णन गर्नु भएन लक्ष्मीजीको? लक्ष्मीजीसँग वार्तालापको कुनै वर्णन गर्नु भएन। लक्ष्मीलाई कस्तो भयो ती आफ्ना सन्तानलाई देख्दा, महालक्ष्मीलाई ती आफ्ना सन्तानलाई देख्दा, भगवानसँग टाँसिएर अश्रुको धारा बगाएको देख्दा चेतनले पनि भगवानले पनि आमालाई कस्तो भयो होला, त्यसको कुनै वर्णन गरेको छैन। किन वर्णन गरेको छैन? किन गर्नु भएन वर्णन? किनभने वर्णन गरी साध्य नै छैन। यदि पिताको स्थिति यस्तो छ भने, पिताको स्थिति यस्तो छ भने माताको स्थिति कस्तो होला? माताको त स्वभावैले अत्यन्तै कोमल हुन्छ हृदय, करुणा धेरै हुन्छ, दया धेरै हुन्छ। आमाको स्थिति कस्तो होला? त्यो वर्णन गरेर साध्य नभएर ग्रन्थकारले वर्णन गर्नु भएन, वर्णनै गर्नु भएन, केवल भगवानको मात्रै वर्णन गर्नुभयो। अब लक्ष्मीको काखमा राखिदिनुहुन्छ भगवानले, आमाले काखमा लिनुहुन्छ। अब त्यस पछाडि के हुन्छ, अब वैकुण्ठमा के गर्नुहुन्छ आदि हामी फेरि श्रवण गर्नेछौँ।
आज हामीले यहाँसम्मको यात्रा, यो यात्रा त पुरा भइसक्यो। अब अरू केही बताउनुहुन्छ अर्चिरादि मार्गमा, हामी अगाडि श्रवण गर्नेछौँ र आजलाई म बिदा हुन्छु। र यो मेरो च्यानल हो, केशव स्वामी नाम गरेको च्यानल। हजुरहरूले कृपापूर्वक यसलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। यसलाई कृपापूर्वक गरिदिनु होला भन्दै आजको एपिसोडबाट म बिदा लिन चाहन्छु। हवस् त, जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः। जय हो।